सुन्दर सुदूरपश्चिमका अभियन्ता गोपाल हमाल। स्थानीय जनप्रतिनिधिहरूले राजनीति गरिरहनु पर्दैन। उनीहरू जनताको काम गर्न आएका हुन्। उनीहरू जनताका मान्छे हुन्। जनताको सेवा गरे पुग्छ। जनता जुनसुकै पार्टीका पनि हुन सक्छन्। राजनीति पार्टीबाट जनप्रतिनिधि बनेकाहरूलाई जनताको मान्छे हुन निकै गाह्रो हुन्छ। काम गर्ने सिलसिलामा त्यो कतै न कतै देखिन्छ। त्यसैले स्थानीय तहलाई दलविहीन बनाउनुपर्छ भन्ने आवाजहरू बिस्तारै बुलन्द हुँदै आउँदैछन्। यी आवाजहरू बुलन्द हुँदै जानुको मुख्य कारण भनेको योभन्दा अगाडिका जनप्रतिनिधिहरूको व्यवहारका कारण नै हो। 2074 सालको चुनावमा यस्ता आवाजहरू खासै उठेका थिएनन्। यसपल्ट भने यो आवाजले देशलाई नै तरङ्गित बनाएको छ। फलस्वरूप देशका मुख्य तीन राजनीतिक केन्द्र धरान, काठमाडौँ र धनगढीमा स्वतन्त्र उम्मेद्वारहरूले जित निकाले। हुन त अन्य ठाउँमा पनि स्वतन्त्र उम्मेद्वारहरूले जित निकाले, तर ती उम्मेद्वारहरू भने निर्वाचन आयोगले दिएको चुनाव चिन्हका लागि मात्रै स्वतन्त्र हुन्। खासमा उनीहरू आफ्नै पार्टीबाट चुनाव लड्न चाहन्थे। पार्टीले टिकट नदिएको झोकमा बागी उठेका स्वतन्त्र हुन् उनीहरू र चुनावपछि पनि उनीहरूलाई पहिलेकै पार्टीले अपनाउनेछ। तिनै मध्येका वास्तविक स्वतन्त्र उम्मेद्वार भने धनगढीका मेयर गोपाल हमाल, धरानका हर्कराज साम्पाङ र काठमाडौँका बालेन शाह हुन्। दर्शकवृन्द, हामीले योभन्दा अगाडि बालेन शाह र हर्क साम्पाङका बारेमा सामग्री बनाएका थियौं। ती सामग्रीहरूपछि हामीलाई गोपाल हमालका बारेमा पनि सामग्री बनाउन आग्रहहरू आएका छन्। सोही कारण यस सामग्रीमा हामीले धनगढीका मेयर गोपाल हमाललाई लिएका छौं। यो सामग्रीलाई तपाईहरूले कम्तीमा 5000 लाइक पुर्याइदिनु हुनेछ भन्ने आशा गरेका छौं। गोपाल हमालको जन्म विक्रमसम्म 2020 साल जेठ 16 गते कैलालीको तत्कालीन मनिकापुर गाविसको झन्झटपुरमा भएको हो। उनका बुबाको नाम कृष्णप्रसाद हमाल र आमाको नाम झरेन्द्र देवी हमाल हो। उनका पुर्खा कपिलवस्तुबाट कैलाली पुगेका थिए। उनका हजुरबुबाले त्यहाँ झोडा फाँडेर घर बनाएका थिए। गोपाल हमालले औपचारिक शिक्षाको सुरुवात भने धनगढी स्थित त्रिनगर माध्यमिक विद्यालयबाट गरेका हुन्। उच्च शिक्षा अध्ययन भने उनले कैलाली बहुमुखी क्याम्पसबाट गरेका हुन्। गोपाल हमाल सानैदेखि अतिरिक्त क्रियाकलापहरूमा सक्रिय थिए। खेलकुदमा उनको विशेष रुचि थियो। युवा अवस्थामा उनी भारतोलकका राष्ट्रिय खेलाडी समेत रहेका थिए। उनी खेलकुदका विभिन्न सङ्घ संस्थाहरूमा पनि लामो समयदेखि आबद्ध थिए र छन्। गोपाल हमाल अहिले फुत्तै आएर चुनावमा उठेका व्यक्ति होइनन्। उनी युवा उमेरदेखि नै धनगढी र सुदूरपश्चिमका थुप्रै सामाजिक कामको नेतृत्व गर्दै आइरहेका छन्। विक्रम सम्वत 2042 सालमा धनगढीमा ब्लड बैंक स्थापनाका लागि स्वर सम्राट नारायण गोपाल, हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको सांस्कृतिक साँझ कार्यक्रम राखिएको थियो। त्यसको नेतृत्व उनैले गरेका थिए। त्यसबेला उनी 22 वर्षका मात्रै थिए। त्यसयता उनले कहिले सुन्दर सुदूरपश्चिम त कहिले गन्तव्य सुदूरपश्चिम भन्दै सुदूरपश्चिमलाई चिनाउने विभिन्न अभियानहरू सञ्चालन गरे। ती अभियानहरूले सुदूरपश्चिममा पनि सम्भावना छ भनेर चिनाउने प्रयास गरेको थियो। त्यसबेलासम्म सुदूरपश्चिम अभावै अभावको क्षेत्र हो। त्यहाँ देउकी प्रथा छ, छाउपडी प्रथा छ, सामाजिक कुरीति छन्, दलित र गैर दलितमा भेदभाव छ भनेर नकारात्मक कुराको मात्रै बढी प्रचार हुन्थ्यो। उनले त्यसलाई चिर्न सुन्दर सुदूरपश्चिम अभियान चलाएका थिए। सुदूरपश्चिममा रहेका सम्भावनाका हरेक ठाउँ र चिजहरूको 1000 तस्बिर देशव्यापी रूपमा प्रदर्शनीमा लगिएपछि उक्त अभियान चर्चामा आएको थियो। त्यसैले उनलाई सुदूरपश्चिमका मानिसहरूले सुन्दर सुदूरपश्चिमका अभियन्ता तथा परिकल्पनाकारका रूपमा लिन्छन्। 1.5 दशक अगाडि गोपाल हमाल कैलाली उद्योग वाणिज्य संघको अध्यक्ष हुँदा संघले सर्वोत्कृष्ट शाखाको पुरस्कार पायो। उनकै नेतृत्वमा सुदूरपश्चिममा पुग्ने केन्द्रका प्रभावशाली नेताहरूलाई त्यहाँका समस्याहरू सम्झुन् भनेर जति बुँदे मागपत्र थमाइएको थियो त्यति नै केजीको माला पनि लगाइएको थियो। त्यो पनि उनकै परिकल्पना थियो। त्यसका लागि उनले धनगढीमा महोत्सवको सुरुवात गरेर 21 बुँदे मागसहित 21 किलोको माला शेरबहादुर देउवालाई त्यहीँ लगाइएको थियो। त्यसपछि देशभरि नेताहरूलाई ठूला ठूला माला लगाउने चलन नै फैलियो। तर किन त्यति ठूलो माला लगाइएको थियो भन्ने मर्म चाहिँ बाटैमा लुप्त भयो। नेपालमै पहिलो पटक धनगढीमा कपडा बैंक सुरु भयो। त्यसपछि त्यो बिस्तारै देशभरि सुरु भयो। त्यो सुरु गर्ने व्यक्ति उनी नै थिए। त्यो कपडा बैंक त्यस्तो बैंक हो जहाँ धेरै कपडा हुनेले दिन सक्थ्यो र कपडा नहुनेले निशुल्क त्यहाँबाट लान सक्थ्यो। उनले धनगढीमा गरिबहरूका लागि निशुल्क महाप्रस्थान यान भनेर निशुल्क शव वाहन सुरु गरे।
त्यो अझै सञ्चालनमै छ। त्यसरी सुरु गरेको निशुल्क शव वाहनले उनलाई अझै गाउँ गाउँसम्म परिचित गरायो। दुःखमा पनि उनको साथ पाएकाहरू उनीसँगै उभिए। उनले सुदूरपश्चिमका विभिन्न ठाउँमा दिनेश ग्रुपका नामबाट व्यापार व्यवसाय सञ्चालन गरेका छन्। त्यहाँ 600 जना भन्दा बढीले रोजगार पाएका छन्। उनले व्यवसायको सुरुवात भने टिनको बाकस बनाउने कामबाट गरेका थिए। उनी गोपाल हमाल अर्थात् गोपी दाईलाई धनगढीवासीले मेयरका रूपमा स्थापित गरेका छन्। गठबन्धनका नृपबहादुर वोडलाई फराकिलो मतान्तरले पराजित गर्दै उनी निर्वाचित भएका हुन्। उनले मेयरमा निर्वाचित भएपछि धनगढी उपमहानगरपालिकाको कुनै पनि सेवा सुविधा नलिने, भ्रष्टाचार नगर्ने र भ्रष्टाचार गर्न नदिने धनगढी मोडेल स्थापित गर्ने घोषणा गरेका छन्। दलीय व्यवस्थामा तपाई निर्वाचित भए पनि अल्पमतमा पर्न सक्नुहुन्छ, कसरी काम गर्नुहुन्छ भनेर धनगढीमा आयोजना गरिएको पत्रकार सम्मेलनमा सञ्चारकर्मीले गोपाल हमाललाई प्रश्न गरेका थिए। जवाफमा उनले भनेका थिए, विकास सबैलाई चाहिन्छ, विकासको विषयमा कसैले पनि विरोध गर्नुहुने छैन। मलाई त झन् आफ्ना कार्यकर्ता पाल्नु पनि पर्दैन, त्यसैले प्राथमिकताको आधारमा विकास गर्छु। त्यसो गर्दा कसैले विरोध गर्ने आँट गर्नुहुन्न भन्ने लाग्छ मलाई। पत्रकार सम्मेलनमा उनको आत्मविश्वासले धेरैले हमालको तयारी आन्तरिक रूपमा निकै बलियो रहेको बुझे, तर निर्वाचन जित्न उनलाई सहज भने थिएन। अघिल्लो पटक एक्लै निर्वाचनमा होमिएका हमाल यसपटक केही वडामा पनि स्वतन्त्र उम्मेद्वार उठाउन सफल भए। त्यसले पनि उनको मत बढेको अनुमान गर्न सकिन्छ। धनगढीमा मात्रै सयौंलाई रोजगारी दिएका हमाललाई यसपटक जनताले विश्वास गर्नुपर्नेमा सबैभन्दा ठूलो कुरा उनले विगतमा गरेको असल काम नै हो भन्छन् अधिकांश। विक्रमसम्म 2074 सालको स्थानीय तह चुनावमा नेपाली काङ्ग्रेसका उम्मेद्वार नृपबहादुर वोडसँग उनी पराजित भएका थिए। त्यसबेला वोडले 14,324 मत पाउँदा हमालले 11,527 मत पाएका थिए। यसपालि भने उनले आफू अन्तिम पटक चुनावमा उठ्न लागेको र फेरि नउठ्ने बताएका थिए। यसरी अघिल्लो पटक निर्वाचनमा करिब 2800 मतले पराजित भएपछि उनी विवेकशील साझा पार्टीतर्फ लागेका थिए। उनी विवेकशील साझाको सुदूरपश्चिम प्रदेश संयोजक समेत थिए, तर विवेकशील साझा पार्टीको केन्द्रमा देखिएको किचलोका कारण उनले विवेकशील साझा पार्टी परित्याग गरिदिए। उनलाई जनताले पनि दलमा रहेर भन्दा स्वतन्त्रबाट चुनाव लड्न सुझाव दिएका थिए। गठबन्धनका तर्फबाट मेयरमा अघिल्लो पटक विजयी भएका नृपबहादुर वोड र उपमेयरमा अघिल्लो पटक माओवादी केन्द्रबाट उपप्रमुखमा पराजित भएकी शान्ति अधिकारी उम्मेद्वार बनेका थिए। एमालेबाट भने रणबहादुर चन्द र कन्दकला राणा उम्मेद्वार थिए। सुरुबाटै प्रमुखमा अग्रता बनाएका हमाल मतगणनाभरि कुनै पनि बेला पछि परेनन्। गठबन्धनकै गढमा पनि वडा अध्यक्षमा काङ्ग्रेस र माओवादीलाई मत गएर प्रमुखमा हमाललाई मत गइरहेको थियो। धनगढीका नागरिकले मलाई विश्वास गर्नुहुनेछ, म फराकिलो मतान्तरले विजयी हुनेछु, हमालले चुनाव प्रचारमा भन्दै आइरहेका थिए। हमालले सुरुबाटै भने जस्तै मत परिणाम आयो। उनले 26,865 मत पाउँदा उनका प्रतिस्पर्धी गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका नेपाली काङ्ग्रेसका नृपबहादुर वोडले 14,817 मत पाए। एमालेका रणबहादुर चन्दले 9,115 मत मात्रै पाए। अघिल्लो पटक आफूलाई झिनो मतले हराएका उम्मेद्वारलाई हमालले यसपटक फराकिलो मतान्तरले हराए। धनगढीको मेयरमा निर्वाचित भएमा राज्यबाट पाइने सेवा सुविधा समेत नलिने उनले घोषणा गरिसकेका छन्। मेयरमा मेरो जित भएपछि म धनगढी उपमहानगरपालिकाबाट एक रुपैयाँ पनि लिन्न, धनगढी उपमहानगरपालिकाको गाडी पनि चढ्दिन, मेयरले पाउने कुनै लाभ लिँदिन, निस्वार्थ रूपमा काम गर्छु, मलाई मेरो व्यवसायबाट भएको आर्जनले चल्न पुग्छ, हमालले सार्वजनिक रूपमै भनिसकेका छन्। आफू निर्वाचित भए कुनै पनि सेवा सुविधा नलिने घोषणा गरेका हमालले भ्रष्टाचार नगर्ने भन्दै बेहेडा बाबा मन्दिरमा पुगेर कसम समेत खाएका थिए। भ्रष्टाचारले आक्रान्त भएका नागरिकहरूका लागि भ्रष्टाचार नगर्ने भन्दै धार्मिक आस्था बोकेको मान्छेले मन्दिरमै पुगेर कसम खाएपछि मतदातालाई थप प्रभाव पर्यो। भ्रष्टाचार अन्त्य गर्ने र सुशासन कायम गरेर प्रणालीको विकास गर्ने, डुबानको समस्या समाधान गर्ने र धनगढीलाई व्यवस्थित सहरको रूपमा विकास गर्ने कार्यलाई उनले प्राथमिकता दिने बताएका छन्। हमालले भनेका छन्, अहिले धनगढीमा सार्वजनिक शौचालय छैन, पार्किङ क्षेत्रको अभाव छ, पर्यावरण हराभरा छैन, फोहोर मैला व्यवस्थापन राम्रोसँग भएको छैन, सडकहरू व्यवस्थित छैनन्। हामी सबै क्षेत्रमा काम गर्न चाहन्छौँ। गठबन्धनका उम्मेद्वारलाई जिताउन काङ्ग्रेस सभापति शेरबहादुर देउबा र उनकी पत्नी आर्जु राणा देउवाले भने ठूलै भूमिका खेलेका थिए। प्रधानमन्त्री समेत रहेका सभापति देउबा काङ्ग्रेसभित्रको किचलो मिलाउन एक रात धनगढीमै बसेका थिए भने आर्जु चुनाव प्रचार प्रसारको लागि गाउँ गाउँ पुगेकी थिइन्। आर्जु राणाले कैलालीका गाउँमा पुगेर त्यहाँ आफ्नो उम्मेद्वारले चुनाव जिते 5-6 जनालाई मलेसिया पठाइदिन्छु भनेपछि माहौल झन बिग्रिएको थियो। उनको आलोचना नागरिक स्तरबाटै भएको थियो। त्यससँगै अघिल्लो पटक निर्वाचित भएर पनि लोकप्रिय काम गर्न नसकेको आरोप नृपबहादुर वोडमाथि लाग्दै आइरहेको थियो। उनले पहिलो निर्णय नै कार्यान्वयन गर्न सकेनन्। धनगढीको खोलानाला अतिक्रमित क्षेत्र हटाउने निर्णय गरेका वोडले 5 वर्षसम्म पनि त्यो काम गर्न सकेनन्। गोपाल हमालले भने जस्तो धनगढीलाई नमुना सहर बनाउन उनी सफल रहुन्। हाम्रो तर्फबाट हार्दिक शुभकामना। दर्शकवृन्द, हामीले धनगढी उपमहानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएर विजेता बनेका गोपाल हमालको बारेमा हामीले पाएसम्मको कुरा यहाँ प्रस्तुत गर्यौं। यो सामग्री हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला र सबै नेपालीहरूमाझ यो भिडियो पुर्याइदिनुहोला, किनभने यस्ता राम्रा राम्रा भिडियोहरूले, यस्ता राम्रा राम्रा सामग्रीहरूले जनतामा पनि चेतनाको स्तरलाई वृद्धि गर्नेछ। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम थलैचा इन्टरटेनमेन्ट।